नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। जनआवाज टिभी समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म नेत्रबहादुर कार्कीको तर्फबाट। दर्शकवृन्द, यहाँहरू हाम्रो च्यानललाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत हामीलाई जानकारी गराउन नभुल्नुहोला। साथै आफ्नो गाउँठाउँको नाम पनि कमेन्टमा लेख्न नभुल्नुहोला। दर्शकवृन्द, हाम्रो यस जनआवाज टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्न तथा प्रकाशित भिडियोहरू हेर्न नभुल्नुहोला। साथै यहाँहरूको आसपासमा त्यस्ता कुनै पनि घटनाहरू भएको खण्डमा हामीलाई जानकारी गराउन नभुल्नुहोला। हामीहरू सधैँ तपाईँहरूको साथमा हुनेछौँ। बाटुलीले किन छाडिन् त घर? पूर्णबहादुरको सारङ्गी यति बेला चर्चाको शिखरमा छ। आफ्नो सन्तानको भविष्यका लागि एक विपन्न बाबुले गरेको सङ्घर्षको कथाले धेरैको मन छोएको छ, भावुक बनाएको छ, सोचमग्न गर्न बाध्य बनाएको छ र सबैको मन रोएको छ। पूर्णबहादुरको सारङ्गी विरहको सङ्घर्षको धुन हो। यसमा एक विपन्न गन्धर्व समुदायका पूर्णबहादुरले छोराको शिक्षाका लागि गरेको आन्दोलन, त्यस्तै अन्य पात्रले गरेको आन्दोलनको कथा पनि फिल्ममा छन्। पूर्णबहादुरका छिमेकी भाइ पुर्खाको संस्कार र पेसा नछाड्न भनेर उनी जसरी पनि आफ्नो छोरालाई शिक्षा दिएरै छाड्ने अठोट गर्छन्, जसले दर्शकले असल अभिभावकको कर्तव्यको रूपमा लिएका छन्। पूर्णबहादुरको यो आन्दोलनलाई सायद सफल बनाउन पूर्णबहादुरको त्यो आन्दोलनलाई सायद सफल भएको मान्नुपर्छ। फिल्ममा व्यवस्था विरुद्ध नै भनिएको मास्टर साहेबको आन्दोलन पनि छ। मास्टर साहेब जो शिक्षाको दियो मात्रै बालेर हिँडेका छैनन्, प्रजातन्त्र र व्यवस्था परिवर्तनका लागि भूमिगत आन्दोलन पनि गरिरहेका छन्, गरिरहेको देखाएको छ। उनले आफ्ना लगायत उच्च जात तथा पहुँचवालाका सन्तानलाई पढाउने, तर गन्धर्वका सन्तानलाई पढ्नु हुँदैन, अझ थोत्रा विद्यालयका पोसाक पनि लगाउन मिल्दैन भन्ने मान्यता समेत राख्छन्। रहरलाई बाध्यताले कुल्चिनुपर्छ अनि गरिब र कमजोरहरू भाग्यसँग सम्झौता गर्नुपर्छ भन्ने उनको व्यक्तिगत रवैयाले देखाएको छ। दर्शकवृन्द, विपन्न कमजोर सारङ्गी रेटेर जीविकोपार्जन गर्नेहरूको प्रतिनिधित्व गरेका पूर्णबहादुर जस्ताका सन्तानलाई पढ्ने, अघि बढ्ने अवसर दिइनु हुँदैन भन्ने नेताहरूका चरित्र मास्टर साहबले गरेको मैले बुझेँ। शिक्षाले भविष्य बदलिन्छ, सन्तानलाई पढ्ने अवसर दिनु अभिभावकको कर्तव्य हो। यो फिल्मको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। छोरालाई सारङ्गी रेटेर वा सिधा अर्थमा मागेर खान नपरोस् भन्ने उद्देश्यले नै बाटुलीले हर्केको सङ्गत गरेको देखाउन खोजिएको छ। हर्केसँग पहिलो गएकी थिएनन्, दीक्षा दिलाउने पढाउने उनको उद्देश्य थियो। तर अनपढ बाटुलीले पूर्णेलाई आफैले चिठी लेख्न जानेनन्। एकहोरो माया गरेको हर्केले दाउ लगाएर मात्र होइन, यति मात्र होइन, छोराले डाक्टर बनेर घर आउँदै गरेको कुरा लेखिएको पत्र समेत पूर्णबहादुरले पढ्न जानेनन्। शिक्षा कति महत्त्व रहेछ भन्ने सम्झेर धेरैको आँखा चाहिने रहेछ, पढ्नु अति आवश्यक रहेको कथाको त्यो मर्मस्पर्शी दृश्यले स्पष्ट गरेको छ भन्दा कतै फरक नपर्ला। कथामा पूर्णबहादुर अर्थात् बुबाको शिक्षा कथामा पूर्ण यद्यपि बाटुलीले छोराको उज्जवल भविष्यका लागि घर छाडेकी हुन्छन्, हुँदैन, त्यसैले त उनको नजरमा बाटुली नराम्री भएकी हुन्छन्। तर असल सन्तानले आमा र बाबु, आमा बुबामा दोष खोज्दैनन्, आमा बुबाको इज्जत खोज्छन्। आमा बुबाले राम्रो लुगा किनेर दिन नसके, अन्य आवश्यकता पुरा गर्न नसक्दा दोष दिने गर्दैनन्। आफ्नो बुबालाई अपमान गरिँदा दुखी हुन्छन्। दिन यहाँहरूको सफल बनोस् भन्दै आजको बसाइमा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त, यहाँहरूको दिन शुभ रहोस्।